आदरणीय दर्शकहरू नमस्कार। रवी लामिछानेलाई नचिन्ने कमै हुनुहुन्छ होला। पछिल्लोचोटि उनको व्यक्तिगत कुरालाई लिएर निकै चर्चा परिचर्चा पनि सामाजिक सञ्जालमा नभएको होइन। मानिस जति सामाजिक हुँदै जान्छ त्यति नै व्यक्तिगत कुराहरू पनि सार्वजनिक रूपमा टीका टिप्पणी हुने गरेको हामीले पाएका छौँ। रवी लामिछानेको डिभोर्सको कुराले सामाजिक सञ्जालमा निकै चर्चा कमायो। साथसाथै निकिता पौडेलसँगको सम्बन्धले पनि सामाजिक सञ्जालमा निकै होहल्ला मचायो। यो होहल्ला मात्रमा सीमित भएन, अब उनीहरू साँच्चीकै विवाह बन्धनमा बाँधिएका छन्। रवी लामिछाने र निकिता पाैडेल आजकै मितिबाट कानुनी रूपमा वैवाहिक बन्धनमा बाँधिएका छन्। यही कुरा रवी लामिछाने निकिता पौडेललाई ट्याग गर्दै उनीसँगको फोटो हालेर उनको फेसबुकमा लेख्छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने नै गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एकअर्काको निकै चासो पर्यो। त्यसले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ भनेर रवी लामिछानेले निकिता पौडेललाई ट्याग गर्दै दुईजना सँगै खिचिएको फोटो आफ्नो फेसबुकमा पोस्ट गरेका छन्। यो फेसबुकमा पोस्ट गरे लगत्तै केही घन्टा बित्न नपाउँदै 32,000 भन्दा बढीले लाइक गर्नुभएको छ यो पोस्टमा भने 20,000 भन्दा बढीले कमेन्ट गर्नुभएको छ र 3,000 भन्दा बढीले यो पोस्टलाई सेयर गर्नुभएको छ। लिएर दिपाश्री निरौला कमेन्टमा लेख्नुहुन्छ, congratulation lovely couple, enjoy your life. धेरैले कमेन्ट गर्नुभएको छ, हामी देखाउन सक्छौँ। त्यसै गरी राज अग्रवाल लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन क्रिस्टल इमी, वाउ कङ्ग्रेचुलेसन। यसै गरी धेरैभन्दा धेरै दर्शकहरूले बधाई दिनुभएको छ। हामी देखिरहेका छौँ यति बेला जितु नेपालले पनि बधाई अनि शुभकामना भनेर कमेन्ट गर्नुभएको छ। यति बेला सामाजिक सञ्जालमा रवी लामिछाने र निकिता पौडेललाई धेरैभन्दा धेरै बधाई तथा शुभकामनाहरू आइरहेका छन्। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा सल्लाह सुझाव लेख्न नबिर्सनुहोला। रवी लामिछाने र निकिता पौडेललाई डिएमके अफिसियलको तर्फबाट वैवाहिक जीवनको शुभकामना।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल